देर आयो दुरुस्त आयो भन्नु नि एउटा राजदाले चाहिँ जस ढिलै भयो भने दाइले चाहिँ चाहिने भन्दा चाँडै नजिक भइदिन्छ मान्छे अहिले चाहिँ, त्यो चाहिँ डर छ बरु अहिले। पल्सा अब अहिलेको भनौँ न राम्रो मतलब एक्टरमा जस पछिल्लो समयमा अलिकति चर्चामा देखेको भाइ पल्सा। यस्तो गीत गाउँछु तिम्रो चाहनामा, मनैया उमङ्ग छाउँछु तिम्रो चाहनामा। कोही पनि मान्छे सेलिब्रेटी भनेको रहेन कि फेसबुकले गर्दाखेरि के। कुनै जमाना थियो हामी कार्यक्रम गर्ने सिलसिला होस्, हामी कहीँ जाउँ भने एउटा मान्छेलाई यस्तो डिमान्ड हुन्थ्यो कि यो मान्छेलाई त्यहाँ आउँछ है भन्ने एउटा भ्यालु थियो कि होइन। अब चाहिँ कस्तो भने नगए पनि केही छैन, फेसबुकमा त भेटिहाल्छ यसलाई होइन। जसले जति बेला पायो उसलाई मतलब तपाईँले उसलाई एडै नगरोस्, उसँग तपाईँको जसरी पनि कुरा हुन्छ कि। यो क्लास 10 पढ्नुभन्दा अगाडि चाहिँ फेसबुक नबनाएको राम्रो हुन्छ। यो विदेशमा मैले देखेको पनि छु होइन। यो चिज चाहिँ अलिकति मान्छेलाई डाइभर्ट गर्न सक्छ माइन्ड, जसले पैसा कमाउने माध्यम गर्छ त्यसलाई लगाउने कि कपिराइट।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो आफ्नै टिभीको नवीन श्रृङ्खलामा। म अर्जुन राजको तर्फबाट। तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ, केही मिठा बात गरौँको आजको श्रृङ्खला कोसँग सम्बन्धित छ। नेपाली पप सङ्गीतको क्षेत्रमा लामो समय, खास गरी 2 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा सक्रिय रहेका एकजना साधक, जसलाई सधैँ देख्दाखेरि उस्तै एउटै रफ्तारमा, एउटै गतिमा, उस्तै अनुहार, त्यो शारीरिक बनावट र चाम पनि एउटै खालको देखिने, तपाईँले चिन्नुहुन्छ के यो माया हो, म यस्तो गीत गाउँछु जस्ता धेरै गीतहरू, दर्जनौँ गीतहरू नेपाली पप सङ्गीतको क्षेत्रमा दिएर हिट बनेका पप स्टार जोहेब मानन्धर आज हामीसँग हुनुहुन्छ। उहाँको बिल्कुलै एउटा नयाँ गीत यतिखेर बजारमा आएको छ, लभ म्यासअप भनिएको एउटा गीत, जसको भिडियो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो भिडियो सामग्री र गीतसँग सम्बन्धित कुराकानी मात्रै नभएर तपाईँलाई इन्टरटेन गराउने खालका निकै रमाइला, नेपाली कलाकारहरूलाई कसरी बुझ्छन् यो विषयान्तर हामी कुराकानी गर्नेछौँ। यो भिडियो तपाईँले अन्तसम्म हेर्नुहोला। जोहेबजी, स्वागत छ यहाँलाई।
Thank you अर्जुनजी।
के छ दिनचर्या कसरी व्यतीत हुँदैछ, यहाँबाट सुरु गरौँ न, सबैले सोध्ने साझा प्रश्नबाट।
दिनचर्या नर्मल सबैको जस्तै हो होइन। अलिकति साङ्गीतिक आजभोलि चाहिँ साङ्गीतिक यात्रा अलिकति बढी भइरहेको छ अहिले चाहिँ, कामहरू धेरै भइरहेको छ, त्यसले गर्दा चाहिँ अलिक व्यस्त छु साङ्गीतिकमा। त्यो बाहेक आफ्नो नर्मल लाइफ चाहिँ त्यही अब एज अ नर्मल सबै मान्छेले बिताउनु जस्तो त्यसरी नै बितिरहेको छ।
औपचारिक रूपमा तपाईँ 2053 सालदेखि होइन गीत सङ्गीतको क्षेत्रमा, त्यसो भन्दा हुन्छ।
50को दशक भनौँ न, त्योभन्दा अझ अगाडि अलि अगाडि नै भन्नु पऱ्यो।
त्यो समयदेखि अहिलेसम्म धेरै भोटोहरू फाटे, धेरै जुत्ता र चप्पलहरू फाटे, धेरै आए गए, तपाईँ चाहिँ टिकिरहनु भएको छ है, कस्तो लाग्छ है? गर्वको कुरा हो नि होइन?
गर्वको कुरा भन्दा पनि टिकिराख्नु भन्नाले खासै के त्यस्तो नटिक्नु पर्ने त्यस्तो केही छ जस्तो लाग्दैन मलाई होइन। किनभने आफूले एउटा चुज गरेको लाइन, आफूलाई मन परेको क्षेत्र सानोदेखि भनेपछि त्यसलाई बाहेक गरेर कुनै पनि चिज गर्दाखेरि त्यसलाई बाहेक गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई। अफकोर्स त्यसलाई पनि सँगै राखेर जिन्दगी अगाडि बढाउँदाखेरि अझ राम्रो हुन्छ, किन त्यो गरौँ भन्ने मात्र हो। खासै त्यस्तो टिकिराख्नु भन्ने त्यस्तो त होइन जस्तो लाग्छ मलाई चाहिँ।
तर धेरै आए गए नि त, धेरै एउटा आँधीकै रूपमा, एउटा बाढीकै रूपमा आए होइन, एउटा जुन खालको लगावले आएर त्यो यो क्षेत्रमा टिक्न नसकेर फेरि यसलाई चाहिँ साइड रूपमा राखेर अगाडि बढेका पनि त देख्न सुन्न पाइन्छ होइन?
हजुर छन्, थुप्रै छन्। अब मैले भनिहालेँ त्यो थुप्रै छन्। त्यो चाहिँ अब तपाईँको कुनै अवस्थामा मान्छेहरूले चाहिँ यसलाई नै अब कर्मथलो बनाउँछु अथवा त्यो सोचमा मैले भने कुनै पनि क्षेत्रमा लाग्ला तपाईँले एकदम त्यसमा बढी नै फोकस हुनुभयो भने चाहिँ पछि त्यो नपाउँदा अलिकति मान्छेलाई गाह्रो भएर पनि हुनसक्ला। तर अब आफू मैले चाहिँ अब जिन्दगीमा सानोदेखि एउटा इच्छा रहर चाहिँ मेरो यो चाहिँ क्षेत्र भएको भए चाहिँ मैले चाहिँ अलिक बढी यसलाई नै बढी प्रोत्साहन त्यो भन्ने फोकस गर्नु पाएँ।
फोकस गर्नुभएको छ। जस्तो म यस्तो गीत गाउँछु, के यो माया हो, लालु पाते हुँदै यो लभ मासोप भनेर तपाईँले निकाल्नु भएको छ होइन, यो अलिक मलाई मासप होइन, त्यो यहाँसम्म आइपुग्दा तपाईँलाई चाहिँ साङ्गीतिक करियरले चाहिँ के सिकायो?
हजुर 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 म्यासअप हजुर हजुर हजुर। साङ्गीतिक करियर भन्नु चाहिँ अब 20-25 वर्षको साङ्गीतिक यात्रा भयो होइन। धेरै उतार चढाव देखेँ नेपालको साङ्गीतिक क्षेत्रमा पनि, अब विदेशको हाम्रो गीतहरू माहौल हेर्दाखेरि सानोमा हुँदा अब सङ्गीतमा थोरै ज्ञान थियो भने अहिले धेरै धेरै ज्ञानहरू सिक्न पाएँ। सङ्गीत भन्ने चिज एउटा यस्तो रहेछ भन्ने कुरा थाहा पाएँ कि पर्सनली मलाई चाहिँ म चाहिँ यसबाट कहिले पनि टाढा हुन नसक्ने भन्ने कुरा चाहिँ मैले थाहा पाइहालेँ। मैले जिन्दगीमा धेरै उतार चढाव आयो तर म योबाट कहिले पनि टाढा हुन सकिनँ। मैले चाहिँ फर्स्ट सिकेको चाहिँ यही हो सङ्गीतबाट भन्नुपर्ला चाहिँ मलाई।
जस्तो जोहेब मानन्धरलाई लाग्ने गरेको एउटा ट्याग, एउटा यस्तो समय थियो जुन समयमा चाहिँ विदेशमा छायाङ्कन गरेका गीतहरू गाउने पप गायक भनेर भन्थे होइन, त्यो तपाईँलाई सम्झना छ।
हजुर हजुर हजुर
अनि कति अक्सर चाहिँ आफ्ना गीतहरूमा चाहिँ आफै आफै कम्पोज गर्ने र आफै मोडलिङ गर्ने गायक भनेर पनि चिन्छन् है, यसो भनिदिँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर होइन, त्यो सही पनि हो, सही पनि हो धेरै हदसम्म होइन। धेरै कम्पोज चाहिँ अलमोस्ट प्रायः जस्तो मैले धेरै आफ्नै गीत लेख्ने आफै गाउने मेरो पहिल्यैदेखि नै बानी थियो।
त्यो बाहेक दुई चारजना अरूको पनि लिएको, जस्तो खेमराज गुरुङको शब्द सङ्गीतमा गाएँ, राहुल प्रधान होइन, दिवेश मुल्मी, हामी छौँ, त्यसको दुई चारजना गाएको पनि छु। त्यस्तै गरी विदेशको छायाङ्कन चाहिँ प्रायः त्यो बाहिर जाने क्रममा त्यो जुरिराखेको हुने मलाई चाहिँ एउटा नर्मली त्यति बेला, अहिले त खास सजिलो छ तपाईँको होइन, अहिले त सुटिङ गर्नु भने खासै ठुलो कुरा होइन बाहिर विदेशमा। र त्यति बेला पनि एउटा समय त्यस्तै जुर्थ्यो कि त्यति बेला क्यामेराहरू त्यस्तो हरेक चिज क्यामेरा खिच्ने मान्छेहरू भेटाइन्थ्यो र मैले खिचिहाल्थेँ कि त्यो चाहिँ मैले एउटा ग्र्याब गर्ने मौका पाएँ त्यति बेला, त्यही भन्नुपर्छ।
जस्तो राहुल प्रधानको नाम लिइहाल्नुभयो, राहुल प्रधान र तपाईँ त निकै दोस्ती, तपाईँहरूको एकदमै नजिकको घनिष्ठता थियो है।
हजुर
अहिले त्यो सम्बन्ध कता पुग्यो, कस्तो छ अहिले चाहिँ त्यो?
छ। अब अहिले एउटा समय सानोमा त हामी सँगै नै हो, म्युजिकल हामी करियर सुरु गरेको पनि हामी सँगैसँगै नै हो। एउटा समय टिनेज एजदेखि नै हामीले सँगै नै लागेको हो। त्यसमा बिचमा पनि थुप्रै कामहरू सँगै गरियो। अहिले अलिकति ऊ भइरहेछ, फेरि हामी गर्छौँ, अलिकति भेटघाट अलिक कम भइरहेछ, तर फेरि हुन्छ हाम्रो त्यस्तो।
कसरी तपाईँहरू दुईजनाको साङ्गीतिक करियर चाहिँ कसरी सुरु भयो? खास गरी उहाँको अगाडि भयो, तपाईँको अगाडि, कसरी तपाईँहरूको भनेपछि क्लासमेट हुनुहुन्थ्यो होइन तपाईँहरू, टोलको साथी?
होइन, हामी टोलको साथी हौँ, टोलको साथी हौँ हामी सानोदेखि। अनि टोल छिमेकमा अब थुप्रै त्यति बेला थुप्रै ब्यान्डहरू बनाउने सामान होइन थियो त्यति बेला। अनि उसको आफ्नै ब्यान्ड छुट्टै थियो, मेरो आफ्नै थियो, हामी पनि प्र्याक्टिसहरू गर्दै गरेको थियौँ। अनि एउटा यो मायाले हेर न जुन सोनु निगमले गाउनुभयो त्यो गीतबाट चाहिँ हामीले सँगै त्यसपछि काम सुरु गऱ्यौँ। त्यसपछि थुप्रै गीतहरू हामीले सँगै गऱ्यौँ। त्यसपछि मायाले हेरिदेऊ न मलाई, हजुर थुप्रै त्यसपछि गरेँ।
मायाले हेरिदेऊ न मलाई होइन, निकै निकै चल्यो नि त्यो गीत पनि।
हजुर हजुर हजुर
पक्नाजोलको साथी होइन त्यसो भए? पक्नाजोल भन्नासाथ ठमेल एउटा निकै रमाइलो एउटा यस्तो समय एउटा पक्नाजोललाई एउटा यस्तो ट्याग पनि लाग्ने गर्छ, दादागिरी चल्ने ठाउँ भन्ने गरिन्छ। अहिले बाल्यकालतर्फ फर्काउन अलिकति रमाइलो कुरा पनि गरौँ न।
हजुर हजुर हजुर।
पक्नाजोलमा दादागिरी चाहिँ कति गरियो जय सर?
होइन, दादागिरी भन्नाले त्यो समय त त्यस्तै नै थियो। किनभने चाहिँ अब हाम्रो टोलमा चाहिँ त्यो समयमा थुप्रै केटाहरू थियो कि, मतलब यो हाम्रो एज वाइजमा हाम्रो दाइ 3-4वटा ब्याच हुन्थ्यो हामीहरू।
हजुर।
हाम्रो दाईहरू नै दुई तिनजना, अब दाईहरूमा हरेक ब्याचमा चाहिँ एउटा एउटा ग्रुप हुन्थ्यो कि, त्यसले गर्दा धेरै नै ग्रुप हुन्थ्यो। र त्यति बेला त्यो झगडा त्यो माहौलै त्यस्तै थियो, त्यो ग्याङ वार फाइटहरू हुने समय थियो, ठमेल एरिया नजिकै थियो, जहिले झगडाहरू भइरहेको थियो, रमाइलो हुन्थ्यो जस त्यसमा त्यो अनुसारको।
बेसरी कसैलाई चोट लाग्ने गरी हान्यो कि हानिएन लाइफमा? आर्टसँग कलासँग नजिक भएको मान्छेलाई यो प्रश्न सोद्धाखेरि कस्तो हुँदो रहेछ?
त्यो चाहिँ आर्टभन्दा अलि अगाडि लाग्दाखेरिको समयमा हामी एउटा भनौँ न टिनेज हामी पढ्ने टाइममा चोट पनि लगाइयो, चोट पनि खाइयो त्यो समयमा चाहिँ।
खाइयो है।
हजुर थुप्रो त्यो समयमा गरियो त्यस्तो।
जस्तो तपाईँ त चित्र पनि कोर्ने मान्छे होइन, आर्ट गर्ने मान्छे पनि हो तपाईँ।
हजुर
खास गरी तपाईँको रुचिको हिसाबले मैले जोएब मानन्धरलाई नजिकबाट चिन्नेहरूले राम्रो आर्ट गर्ने मान्छे हो पनि भन्ने गर्दछन्। हुन त अहिलेको पुस्तालाई कतिलाई थाहा नहुन पनि सक्छ।
हजुर हजुर
तपाईँको साङ्गीतिक करियर सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँ आर्टमा आबद्ध हुनुहुन्थ्यो भन्दा सही हुन्छ नि होइन?
हजुर। म स्कुल क्षेत्रमा चाहिँ स्कुल टाइममा मैले पढ्दाखेरि चाहिँ मैले भनौँ न सानोदेखि नै आर्ट कोर्थेँ। अनि क्लास 5-6 देखि चाहिँ मैले स्कुलमा चाहिँ अब प्रतियोगिताहरूमा त्यति बेला एउटा हुन्छ हाम्रो स्कुल जन्म जयन्तीहरूमा प्रतियोगिता, त्यसमा चाहिँ क्लास 9-10 सम्म मैले कन्टिन्यू नै म जित्थेँ। त्यति बेला राम्रै गर्ने भइसकेको थिएँ।
अहिले त्यो हेबिट छ कि छैन?
अहिले खासै छैन, मैले पुरै त्यसपछि चाहिँ साङ्गीतिक जो यो एउटा यात्रापछि जुन सुरुमा जान थालेपछि चाहिँ त्यो बानी मेरो पुरै छुट्यो।
छैन है।
म अनि त्यस्तो खासै छैन, तर अलिअलि चाहिँ गर्छु त्यस्तो, तर गर्छु भनेर चाहिँ त्यस्तो गर्दिनँ अहिले चाहिँ।
जिन्दगीमा दोहोऱ्याएर कसैको चित्र बनाइयो?
सानोको सधैँ चाहिँ अब भनिहालेँ त्यो समयमा चाहिँ अब त्यस्तै खाले म चित्रहरू त बनाइन्थ्यो होइन, तर त्यस्तो पर्सनल्ली अब मान्छेहरूको चित्र चाहिँ खासै त्यस्तो चाहिँ बनाइएन लाइफमा, त्यस्तो चाहिँ खासै छैन, त्यस्तो छैन खासै छैन।
सम्झनामा छैन है। जस्तो तपाईँको पछिल्लो समय निस्किएको लभ म्यासअप होइन, के हो यो?
हजुर
अहिले बजारमा आएको अब राम्रै श्रोता दर्शकहरूले पनि राम्रो मन पराइरहनु भएको छ।
हजुर
यो गीतको विषयमा चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँको अगाडि आएका जस्तो के यो माया हो, त्यसपछि म यस्तो गीत गाउँछु, त्यो सुरुवातीमा तपाईँलाई चर्चामा पुर्याएका गीतहरू, बिचमा आएका लालु पाते हुँदै यो अहिले आएको नयाँ गीत बिचको भिन्नता र के कुरा चाहिँ तपाईँले जोड्नु भएको छ?
हजुर हजुर हजुर। अब यो म्यासअपलाई चाहिँ के भन्नु भनेपछि यो चाहिँ अब खास यो चाहिँ एउटा गीतै त होइन यो होइन, यसलाई चाहिँ एउटा नयाँ कम्पोज भन्नु मिल्दैन। यो चाहिँ एउटा अब यो नेपाली साङ्गीतिक मतलब क्षेत्रमा चाहिँ एउटा नयाँ प्रयास हो। यसको तपाईँ यस्तो म्यासअपहरू चाहिँ तपाईँ इङ्ग्लिस गीतहरू हिन्दी गीतहरूको थुप्रैको पाउनुहुन्छ, तर एउटै गायकको यति धेरैवटा गीतलाई हामीले एउटै कर्डमा बाँधेर बनाएको पहिलो गीत भएको हुनाले चाहिँ हामीले पहिलो म्यासअप भनेर भनेको।
कभर गीत भन्दा हुन्छ कि हुन्न त? कस्तो हुन्छ यो कभर सङ भन्दा मिल्दैन?
यसलाई कभर भन्न मिल्दैन, कभर भन्न मिल्दैन। यो चाहिँ मेरो आफ्नै गीतहरू भयो होइन, यसमा अहिले कसैको गीत राखेको छैन। र मेरो पुरानोदेखि नयाँ गीतहरू मेरो विभिन्न कर्ड्समा भएको गीतहरूलाई मैले एउटै कर्डमा बाँधेर चाहिँ हाम्रो डिजेएन भन्ने भाइ जहाँ जसले यो गीत सबै तयार गर्नुभयो, यो प्रायः डिजेहरूले नै गर्ने कामहरू भएको हुनाले चाहिँ उहाँले रेडी गर्नुभयो र हामीले गीतलाई धेरै मिहिनेत गरेर लगभग 8-10 महिनाको मिहिनेत पश्चात हामीले गीतलाई बाहिर ल्याएका हौँ। यसलाई थोरै फिल्टर गरेपछि हामीले
त्यसो भए नेपाली गीत सङ्गीतमा यो म्यासअप भनेपछि यो एउटा अभ्यास भयो होइन, एउटा सुरुवात भयो।
योभन्दा अगाडि पनि छन् त नभएको होइन, तर हामीले पहिलो भन्नु खोजेको मेगा मिक्स भन्ने नाम दिएको छु।
एउटै गायकको थुप्रै गीतलाई काटेर बनाएको भयो हामीले यसमा चाहिँ। योभन्दा अगाडि चाहिँ छ दुई तिनवटा गायकको मिक्स गरेर बनाइरहेकोहरू पनि छ, अथवा दुईवटा तिनवटा गीतहरू राखेको बनाएको, जस्तो हिन्दी गीत र नेपाली गीत म्यासअपहरू थुप्रै छ, तपाईँले देख्न सक्नुहुन्छ, कभर गरेर गरेको छ। तर यो चाहिँ नितान्त हामीले अफिसियल हिसाबले चाहिँ एउटै गायकको चाहिँ मैले पर्मिसन दिएर भाइलाई चाहिँ, भाइ डिजे भाइले चाहिँ मसँग पर्मिसन लिएर उसले सबै मेरो गीतहरू छानेर कुन कुन गीतलाई सुहाउँछ, कुन कुन गीतलाई काट्दाखेरि मिल्छ, त्यो सबै मिलाएर चाहिँ उहाँले बनाउनु रेडी गर्नुभएको छ।
जस्तो अब यसरी नजिकबाट गइसकेपछि कतिवटा गीतलाई चाहिँ जोडिएको छ त यो गीत?
त्यसमा लगभग 16-17वटा गीत छ त्यसमा। हजुर, कुनै टुक्रा पनि छ, कुनैमा एउटा मुखडा छ, त्यसरी हामीले चाहिँ कुनैको अन्तरा मिक्स जहाँनिर सुहाउँछ त्यसलाई मिक्स गरेर बनायो अनि भिडियोहरू पनि त्यसरी काटेर बनाएको।
16-17वटा है। भनेपछि जोहेब मानन्धरका फ्यानहरूको लागि त एउटा यो खुसीको कुरा पनि भयो नि है।
एकदम उहाँहरूले धेरै धेरै पुरानो गीतहरू छन् जुन गीतहरूलाई मैले फेरि अब नयाँ मतलब फेरि रिरेकर्डिङ गर्ने सोच बनाइरहेको थिएँ र थुप्रैले मलाई चाहिन्छ जस्तो चाँदनी रातमा भन्ने गीतहरू थियो मेरो, कड्के कड्के सेलिना भन्ने गीतहरू, तिमी बिना भन्ने गीत, यो गीतहरूलाई सबैले एउटै म्यासअपमा ल्याउँदा चाहिँ थुप्रैले चाहिँ पुरानो गीत सम्झना चाहिँ भयो भनेर चाहिँ खुसी भएर कुरा चाहिँ गर्छन्।
एउटा प्रयोगात्मक हिसाबले हुन त नयाँ नै नभए पनि, बिल्कुलै नयाँ नभए पनि एउटा प्रयोगका हिसाबले नयाँ नै मान्नुपर्छ, स्वीकार्नुपर्छ यो कुरा।
हजुर हजुर
तर जोहेब सर कस्तो हुन्छ भने अहिले अब कति कलाकारहरू सर्जकहरूले चाहिँ लगानी गरिसकेपछि नयाँ गीत निकाल्ने, यसलाई चाहिँ शब्द पनि नयाँ खोज्ने भन्ने चलन हुन्छ नि, तपाईँले चाहिँ यो प्रयोगको सोच चाहिँ कसरी राख्नुभयो?
हजुर। म त पहिलो कुरा चाहिँ होइन, सङ्गीतमा चाहिँ जहिले पनि अलिकति नयाँ केही गर्न रुचाउँछु भने आफूले सकेसम्म होइन, आफूले सकेसम्म। योभन्दा अगाडि पनि एउटा गीत तिम्रै चर्चा भन्ने निकालेको थिएँ, हल्का मेरो ट्रेन्डभन्दा चेन्जको गीत थियो, हल्का गजल शैलीमा मैले त्यो गीतलाई प्याटर्नलाई कम्पोज गरेर क्लासिकल टच दिएर मैले गरेको थिएँ। त्यस्तै गरी यसपालि पनि केही गरौँ भन्ने सोचको साथ चाहिँ यो गीतलाई हामीले बनाएको। अब त्यो बाहेक मलाई फाइदा मलाई घाटा भन्ने कुरा चाहिँ म कहिल्यै सोच्दिनँ, जबकि यसमा लागिसके जिन्दगी आफूले होमिसकेको छु भने यसमा अब यो आउला त्यो नआउला, यसले मान्छेले यस्तो गर्ला उसले, त्यो चाहिँ खासै म सोच्दिनँ। म त्यस्तो सोच खालको मान्छे परिनँ। मलाई यो गऱ्यो भने फाइदा होला कि यो गऱ्यो भने घाटा होला, म त्यो कहिले सोच्दिनँ।
बालै छैन त्यसो भए तपाईँलाई।
हजुर, तपाईँले चिन्नु नै हुन्छ होइन, तपाईँसँग मेरो मित्रता भएको अनुसार पनि ममा त्यस्तो त्यो चिज चाहिँ छैन, कहिले पनि छैन।
छैन। जस्तो अब कलाकार र सर्जकहरूले एउटा रोयल्टीको कुरा आउँछ अहिले, जस्तो अब युट्युबको मार्केट छ नि जोहेब सर, रोयल्टी आफ्ना गीतहरूबाट रोयल्टी चाहिँ कति लिनुभयो, कति पाउनुभयो?
हजुर, खासै भन्नुपर्दा मैले खासै पाएको छैन, मैले लिएको पनि छैन होइन, किनभने मैले गीत कुनै मैले भने मैले आफ्नो च्यानल बनाएको पनि छैन, छ तर मेरो खासै त्यो मेरो हिसाबले च्यानल चलाएको, मैले प्रोफेसनल हिसाबले चलाएको छैन। जति छन् मैले अहिले जति पनि बाहिरबाट आउँछ उहाँहरूले नै बनाउँदैछ, इभन यो गीतहरू मेरो भाइहरूले नै राख्नु भएको छ। मलाई त्यसको रोयल्टी खाएर त्यो गर्नुपर्छ भन्ने कुरा खासै मलाई उस्तो धेरै लाग्दैन होला, अब त्यसको धेरै धेरै रोयल्टी त आउला होइन, आउँछ, तर त्यतातिर मैले खासै ध्यान दिएको चाहिँ छैन।
ध्यान दिनुभएको छैन है।
अब समय अगाडि बढ्दै जानु, आजभोलि चाहिँ अलिक धेरैजना सबैजना यो कुरामा चाहिँ अलिकति जागरुक चाहिँ हुनुभएको देखिरहेको छु मैले, सायद अबको अगाडिको दिनमा चाहिँ होला कि केही राम्रो, त्यो सोचिरहेको छु।
त्यही त, त्यही त।
हजुर,
जस्तो यो कुरा त भयो, अलिकति सुनाउन, कति साथीहरूलाई थाहा नहुन सक्छ यो म्यासअप कस्तो रहेछ, जोहेब मानन्धरको नयाँ गीत कस्तो रहेछ भन्ने थोरै थोरै सुनाउनु मिल्छ?
यो त कसरी सुनाउनै मिल्दैन, यो त अब तपाईँको यो त अलरेडी सबै गीत त्यसैमा छ होइन,
मिसा जुन स्थायीमा सुरुवातमा प्रयोग गरिएको हुन्छ नि, त्यो कुरालाई कहीँ मुखडामा ल्याएर कहीँ अलिकति गुनगुनाउनु मिल्छ?
त्यो गुनगुनाउने हो त्यो गीतै हो, मेरो गीतै गुनगुनिने हो त्यो त होइन, त्यसले चाहिँ गीतै गुनगुनिन्छ, त्यो त रियल गीतै हो। त्यसलाई चाहिँ हामीले अलिकति त्यो टेम्पोलाई अलिकति उ गरेर मात्र त्यो इलेक्ट्रो अलिकति युज गरेर हामीले इलेक्ट्रो तानेर हामीले बनाएको थियो। त्यसलाई चाहिँ त्यो कभर टाइपको भए त हामीले गाउँदा पनि फरक पर्दैन थियो, तर त्यसलाई चाहिँ हामीले एउटै कर्डमा धानेको भएर हामीले त्यसो मात्र गरेको।
भनेपछि उहाँको यो गीत हेर्नलाई चाहिँ युट्युबमा गएर हेर्नै पर्छ।
युट्युब हेर्नै पर्छ तपाईँले, किनभने यो न प्रोग्राममा गएर गाउनु मिल्छ, मैले गाउनु पनि मिल्दैन यसलाई। यो जस्ट रमाइलोको लागि एउटा फनको लागि चाहिँ सुन्दाखेरि रमाइलो हुन्छ, सबै प्रकारको गीतहरू पुरानो नयाँ मिक्स भएर आइरहेको हुन्छ।
जस्तो एउटा सोध्न मन लागेको कुरा तपाईँलाई, यो पुस्तक पढ्ने बानी चाहिँ कतिको छ तपाईँको? अलिक शान्त स्वभावको, अलिकति अध्ययनशील स्वभावको जस्तो बाहिरबाट हेर्दा नै हामी त्यो अड्कल गर्छौँ कि?
एकदम म तपाईँले राम्रो क्वेसन गर्नुभयो होइन। एकदम मेरो मतलब किताबहरू पढ्ने चाहिँ म सानोदेखि नै बानी थियो, सानोदेखि नै पढ्थेँ। सानोमा चाहिँ एकदम कमिक्सहरू धेरै पढ्ने, कलेक्सन गर्ने कमिक्सहरू, त्यति बेलाको कमिक्सहरू थुप्रै छ कलेक्सन गरेको होइन। त्यसपछिको समय आयो अनि बिस्तारै हजुर अहिले चाहिँ म बढी मलाई बायोग्राफी होइन, बायोग्राफी पढ्छु अनि हिस्ट्री सम्बन्धी मलाई पुस्तक धेरै मनपर्छ।
अहिले चाहिँ तपाईँ कस्ता खालका
बायोग्राफीमा नेपाली स्पेसली अलमोस्ट सबै जति पनि मदन दाईहरूको, हरिबक्स दाई, हाम्रो विजय कुमार दाईको होइन, अस्तिको रिलिज भएको यो विनोद चौधरी, एकदमै मलाई यो पुस्तकहरूले धेरै नै प्रेरणा पनि दिन्छन् र धेरै चिजहरू सिक्न पाइन्छ। यो मध्ये पनि यत्रो धेरै पुस्तकमा सबै त्यत्तिकै राम्रो छन्, त्योमध्ये विजय कुमार दाईको खुसीलाई चाहिँ म अलिक बढी नै उ गर्छु। यसले चाहिँ एकदमै धेरै जो यो किताब चाहिँ दोहोऱ्याइ तेह्राइ चौराइ जतिचोटि पढ्दा पनि यसले चाहिँ एकदमै एउटा लाइफमा मतलब प्रेरणा, खुसी भन्ने शब्द के हो भन्ने कुरालाई प्रेरणा गर्छ।
प्राथमिकता दिनुहुन्छ त्यसलाई।
म उहाँलाई एकदमै मतलब गर्न चाहन्छु गीतले। त्यो बाहेक मलाई हिस्ट्री सम्बन्धी गीतहरू मतलब किताबहरू धेरै पढ्छु। डायमन्ड शमशेर मतलब जबरा मेरो फेभरेट उहाँ हुनुहुन्छ। उहाँको अलमोस्ट सबै किताब मैले किनेको पनि छु, पढेको पनि छु। गृह प्रवेश, बसन्ती, सेतो बाघ, प्रतिबद्ध होइन, सायद अब नामहरू सुन्दा तपाईँहरूलाई होला, थुप्रै थुप्रै पढ्छु अलमोस्ट सबै।
जस्तो पुस्तक भनेपछि लाइफमा आजसम्म पुस्तक महँगो पुस्तक हुन्छ नि, कि पुस्तकको मूल्य पनि कति पाठकहरूले किनेरै पढ्न नसक्ने अवस्थाका पुस्तकहरू पनि छन् पुस्तकको मूल्यको हिसाबले हेर्ने हो भने।
हजुर हजुर हजुर।
अहिलेसम्म लाइफमा किनेको सबैभन्दा महँगो पुस्तक भनेर सम्झनु पऱ्यो भने छ कस्तो कुनै त्यस्तो?
त्यस्तो महँगो पुस्तक त खासै छ जस्तो त लाग्दैन होइन। नेपाली म त अझ यो पनि भन्छु कि नेपाली हाम्रो पुस्तकहरूलाई त थोरै नै हो त्यो हिसाबले, जुन हिसाबमा विदेशी पुस्तकहरूको जुन एउटा रेट हुन्छ होइन, हाम्रो नेपालीहरूको पुस्तक भनेको तपाईँको 500 त्योभन्दा माथि नै जाँदैन होइन। त्यो तपाईँ एउटा कम्पेयर गर्नु, एउटा गीत अडियो सिडी हाम्रो सिडीहरू किन्दा पनि त्यस्तै प्राइसमा आउँछ भनेपछि एकदमै नेपाली सस्तो नै लाग्छ, किनभने त्यो किताबले धेरै हामीलाई उ गर्नुहुन्छ। त्यसले गर्दा खासै मलाई लाग्छ कुनै त्यस्तो नेपाली पुस्तकमा चाहिँ त्यस्तो कुनै महँगो पनि छैन, अब विदेशी पुस्तकमा चाहिँ होला सायद धेरै धेरै।
भनेपछि पुस्तक चाहिँ तपाईँले प्रेरणाका लागि पढ्नुहुन्छ, सही हो?
प्रेरणा भन्दा प्रेरणा त भइहाल्यो होइन, त्यसबाहेक पनि एउटा समय मलाई टाइम पास गर्नलाई मैले भने अरू चिजबाट भन्दा चाहिँ पुस्तकबाट चाहिँ धेरै नै मतलब एउटा पुरानो मतलब अवस्थामा जुन फर्किने एउटा मौका नै आउँछ। उहाँहरूको त्यो पढ्दाखेरि पहिलाको समय कस्तो थियो भने चाहिँ त्यो कुराहरूले एकदम रमाइलो दिने होइन, कस्तो कस्तो ठाउँ थियो, उहाँले कसरी गर्नुभयो भने एकदम तपाईँले भन्छ प्रेरणा आफ्नो ठाउँमै आउँछ। त्यो प्रकार आनन्द मनमा एउटा एकदम आनन्द पनि आउने। अनि धेरै जस्तो चाहिँ म बायोग्राफी एकदमै मलाई पछिल्लो समयमा सबैभन्दा पछिल्लो समय पढेको मदन दाई, मदन कृष्ण दाईको म एकदमै एकदमै उहाँको जति पढे पनि नपुग्ने खालको छ। जति बेला हामी सानोदेखि उहाँको त्यो प्रहसनहरू सुनेर हामी ठुलो भएको, त्यो कक फाइट भन्ने, हंसबन्डा भन्ने, त्यति बेला त्यो रेडियो टेप क्यासेटमा त सुनेको थियो, त्यो बारेमा आज पढ्दाखेरि एकदमै मनमा रमाइलो भएको थियो, एकदमै मन।
अगाडिका दिनचर्याहरूसँग जोडिन मन लाग्यो। तपाईँले त्यो विदेशमा गएर पनि लामो समय व्यतीत गर्नुभयो होइन, खास गरी दुबईमा बस्नुभयो होइन, केही समय भयो भनौँ न।
केही समय भनौँ न। हजुर हजुर
धेरै कलाकारहरूसँग तपाईँको नजिकको सम्बन्ध पनि थियो, धेरै कलाकारहरूलाई दुबईमा पनि पुर्याउनु भयो गर्नुभएको छ है।
हजुर हजुर अफकोर्स हजुर
ती कलाकारहरू जसलाई तपाईँले दुबईमा गएर विभिन्न सांस्कृतिक समारोहमा पुर्याएर त्यहाँ बसेका नेपालीहरूमाझ एउटा अपनत्व जोडेर त्यहाँबाट केही पारिश्रमिक दिएर एउटा यो करियरमा अथवा यो यात्रामा चाहिँ टिक्ने वातावरण तपाईँले दिनुभयो, ती कलाकारहरूले आज सम्झिन्छन् तपाईँलाई?
हजुर। होइन, सम्झिनु भन्नाले अब सबै यही क्षेत्रमै छौँ होइन, भेटघाट त भइ नै रहेको छ, सबैजना सम्झि। अब कलाकारलाई मैले भन्नु खोजेको त्यो मैले खास कुनै योगदान गरेको होइन होइन, किनभने उहाँहरूमा त्यो चिज भएर त मैले उहाँहरूलाई बोलाएँ नि त। सायद नभएको मान्छेलाई त अफकोर्स मैले बोलाउनु थिएँ, त्यसमा नि सेलेक्टेड हामीले अब सबका सबलाई बोलाएको चाहिँ होइन नि, जसको डिमान्ड छ उसलाई नै हामीले एउटा पारिश्रमिक जति हो उहाँले जति भनेको छ उहाँको पारिश्रमिक दिएर बोलाएको हो भने चाहिँ मैले खासै उहाँहरूलाई केही उपकार गरेको त होइन यो कुरामा। मलाई लाग्छ उहाँहरूले अझ पनि भेट्दा सम्झिन्छ, हामी भेट्छौँ, कुराहरू हुन्छ, त्यसलाई चाहिँ खासै त्यस्तो चाहिँ मनमा
जोएब मानन्धरलाई नजिकबाट चिन्नेहरूले कतिले के भन्छन् भने, त्यो आरोप तपाईँलाई सुनाइहाल्छु आज, तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न। दुबईमा जोएब मानन्धरको एउटा रेस्टुरेन्टको बिजनेस थियो होइन, राम्रो रेस्टुरेन्ट सञ्चालन गरेर एउटा त्यहाँ एक खालको सेवा त दिइरहनु भएको थियो, त्यति मात्रै नभएर धेरै कलाकारलाई त्यहाँ पुर्याउनुहुन्थ्यो। तर कलाकारलाई त्यहाँ पुर्याउने एउटा सांस्कृतिक कार्यक्रम गर्दा गर्दै जोएबलाई गाह्रो भयो, बिजनेस चाहिँ चलाउन सकेन, त्यसले फर्क्यो भन्ने भन्छन् नि, त्यो सही हो के हो?
सांस्कृतिक गरेर त होइन होइन, त्यो चाहिँ नभनौँ होला, किन रेस्टुरेन्ट चलाउन धेरै चिजमा अरू पनि चिज हुन्छ, तर सांस्कृतिक मतलब कार्यक्रम गरेको पैसाले रेस्टुरेन्ट चल्ने पनि होइन होइन, त्यस्तो खासै होइन। हाम्रो आफ्नै अब गर्दा गर्दै हामीलाई अलिकति मतलब त्यो हिसाबमा हामीले सोचे जस्तो हामीले मतलब पाउन सकिनँ, त्यसपछि हामी
जस्तो तपाईँले सांस्कृतिक कार्यक्रमतिर ध्यान दिँदाखेरि तपाईँले रेस्टुरेन्टलाई समय दिन नसक्नु भएको त्यो हुन्छ नि प्रत्यक्ष परोक्ष रूपमा।
होइन होइन, त्यो चाहिँ कस्तो भने मेरो सबै फ्यामिली नै उतै थियो, मैले रेस्टुरेन्ट हेर्ने नै थिएन त्यति बेला।
हजुर।
म त एउटा रेस्टुरेन्टमा टाइम मात्र हामी स्पेन्ड गर्थ्यौँ होइन, कुनै एउटा त्यो गर्थ्यौँ। मेरो दाईहरू हुनुहुन्थ्यो, मेरो दुईवटा दाई त्यहीँ हुनुहुन्थ्यो, मेरो फ्यामिली सबै उतै थियो, हामी अलमोस्ट सबैजना फ्यामिली नै रेस्टुरेन्ट चलाइरहेको थियौँ। भनेपछि म चाहिँ त्यो म्युजिकली चाहिँ बढी हिँड्थेँ, कतै सो, कतै प्रोग्राम, कतै यो मतलब सेमिनार, केही कलाकारहरूको केही भइरहेको छ भने त्यहाँ चाहिँ जान्थेँ। त्यो चाहिँ भयो।
त्यहाँ कार्यक्रम गर्दाखेरिको रमाइलो नरमाइलो घटनाहरू सम्झिँदाखेरि चाहिँ के कुरा सम्झिनुहुन्छ आज?
एउटा कुरा चाहिँ मलाई लाग्छ दुबईमा म जाँदाखेरिसम्म चाहिँ त्यस बेला खासै नेपाली साङ्गीतिक प्रोग्राम भनेकै हुँदैन थियो, हल्का 4-5 वर्षमा एउटा प्रोग्राम हुन्थ्यो, एकजना आर्टिस्ट आउने कुरा थियो। अनि त्यसपछि म गएपछि हामी रेस्टुरेन्टको कामहरू सुरु भएपछि मैले दाईहरूलाई कुरा गरेँ र उहाँका नेपालीहरू सबैलाई भेटेर चाहिँ के नयाँ गरौँ, अब यत्रो दुबईमा नेपालीहरू देखेँ, एकदम डिमान्ड देखेँ, उहाँहरूले मलाई भेट्नुभयो, एकदमै नेपाली प्रोग्राम केही गर्नुपर्छ भन्ने कुरा भयो। अनि सुरुको दिनमा चाहिँ एउटा दसैँको प्रोग्राममा मलाई मेरो नाम पोस्टर राखेर प्रोग्राम गर्दा थुप्रै मान्छेहरू आउनु भएको थियो नेपाली प्रोग्राम हेर्नलाई भनेपछि यो कुरा थाहा पाएपछि अब केही गरौँ न भनेपछि अनि हामीले त्यहाँ चाहिँ एउटा आइस हल, एउटा त्यो स्केटिङ हल थियो होइन, नासर यसको मतलब अल नासर भन्ने नामको एउटा स्केटिङ, त्यो ठुलो हललाई चाहिँ स्केटिङ खेल्ने हललाई नै हामीले हायरमा गरेर चाहिँ लगभग नेपाली 10-15 हजारजना नेपालीलाई हामीले टिकट बेचेर त्यसको मसँग भिडियो पनि छ। त्यो दुबईको इतिहासमा चाहिँ त्यो पहिलो सो हो यति नेपालीहरू आएर चाहिँ हामीले त्यो पछि हामीले जाँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ हामीले पछि गाडीको व्यवस्था पनि थियो भनेर भनेका थियौँ होइन। सुरुमा चाहिँ मान्छेहरू आफै गाडीबाट आउनुभयो, त जाने बेलामा चाहिँ सबै मान्छे एकैचोटि हुँदाखेरि चाहिँ गाडी पुगेन हामीलाई पछि।
हजुर।
त्यसपछि हामीले थुप्रै गाडी हायर गरेर त्यो मान्छेहरू सबैलाई हामीले गाडीको व्यवस्था गरेर जुन कुरा उहाँ बस्ने नेपाली अझसम्म त्यो कुरा सम्झिनु चाहिँ हुन्छ। त्यो चाहिँ हामीले गरेको थियौँ। हाम्रो आफूबाट आएको नाफा नै हामीले सबै गाडीमा राख्दा राख्दा चाहिँ हामीले कतिलाई ट्याक्सीको खर्च दिएर पनि हामीले पठाइदिएका थियौँ। त्यो एउटा इतिहास, दुबईको इतिहासमा त्यो सो अहिले पनि सम्झिन्छ मान्छेहरूले, जसमा मैले थुप्रै कलाकारहरू लिएर गएको थिएँ त्यति बेला।
त्यो अविस्मरणीय लाग्छ होइन।
हजुर
जस्तो अब यो कुरा त भयो, त्यसपछि तपाईँ नेपाल फर्किएर फेरि त्यो बिचमा चाहिँ भन्दा पनि पछिल्लो समयमा अलिकति बढी सक्रिय हो कि भन्ने खालको देखिन्छ एज अ बाहिरबाट हेर्दाखेरि।
हजुर हजुर
पछिल्लो समयमा तपाईँको यो अहिले निस्किएको म्यासअप बाहेकहरू के छन्, कस्तो छ, दर्शक प्रतिक्रिया कस्तो छ?
हजुर। अब त्यसपछि दुबईमा हुँदा पनि म्युजिकबाट टाढा भएको चाहिँ थिएन होइन। मैले त भन्नु अब साङ्गीतिक माहौलहरू गरि नै राखेको थिएँ। त्यो बाहेक दुबईमा हुँदा मैले दुबईको भिडियोहरू सुटिङ गरेर त्यो किन किन बढ्छ याद भन्ने थुप्रैले मन पराइदिनु भएको थियो।
भिडियोहरू अपलोड बढी भइरहन्थ्यो।
हजुर, गइरहेको हुन्थ्यो। अनि त्यसपछि दुबईमा रेस्टुरेन्ट छोडेर आएर हामी ठमेलमा हामीले रेस्टुरेन्ट बिजनेस गऱ्यौँ फेरि हामी नेपालमा आएर। त्यसपछि म लगत्तै दुबईबाट आउँछ त मैले युरोप टुर गरेँ म्युजिकली एक्स ब्यान्डसँग। त्यसपछिको दिनहरू त्यसपछि आएर चाहिँ मैले एकदम सङ्गीतमा अब निरन्तरता पाएँ, फेरि दिएँ भनौँ न म्युजिकली। त्यसपछि स्मिता घिमिरेसँगको तिन चारवटा भिडियोहरू आयो, लाइफ is beautiful, के भयो आज भोलि, सुनिता दाहालसँग डुएट गरेँ। त्यसपछि थुप्रै डुएट गीतहरू गरेँ, will you be my Valentine, अनि रमिता भण्डारीसँग के यो माया हो, तिम्रै चर्चा, लालु पाते, थुप्रै। त्यसपछि थुप्रै थुप्रै भिडियोहरू रिलिज भयो। त्यसपछि कन्टिन्युटी छ, अहिले पनि थुप्रैको लागि भिडियोहरू गरिरहेको छु, थुप्रै गीतहरू गरिरहेको छु, कम्पोजिसन एल्बमहरू गरिरहेको छु, आउँदैछ एकदम कन्टिन्युटी।
सङ्गीतमा त एक खालको आफ्नै किसिमले आफ्नै रफ्तारमा रमाइरहने मान्छे जोएब मानन्धर।
हजुर हजुर।
सङ्गीतलाई बाहिर राख्यो भने त्यो रमाउने चिज चाहिँ तपाईँको लागि के हो
खासै छैन होला मलाई।
है?
म भनिहालेँ, म त्यति बाहिर त्यति रम्ने मान्छे पनि होइन। मैले भने म रमाउनको लागि त्यस्तो समय एकदम टाइम धेरै भयो भने म बरु घरमै आफ्नो गिटारसँग बरु आफ्नै गीतहरूसँग रमाएर बस्छु, खेल्छु, बजाउँछु, रमाइलो गर्छु। त्यो टाइममा जब म हराउँछु मलाई त्यो चाहिँ त्यो समय नै मलाई एकदम प्यारो लाग्छ।
है?
लगभग मलाई त्यो खासै बाहिर गएर पार्टी गर्ने यताउति गर्ने म त्यस्तो खासै छैन, म चाहिँ त्यति मेरो इन्ट्रेस्ट पनि छैन, म त्यति खासै जाँदा पनि जाँदैन।
मान्छेहरू के भन्छन् भने जोएब निकै रमाइलो मान्छे, तर बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति एक्लै बस्ने, एकान्त, अलिकति शान्त स्वभावको मान्छे मात्र देखिन्छ, तर निकै रमाइलो मान्छे हो भन्ने गर्छन् है।
हजुर, त्यो त अब त्यही रमाउने भनेपछि होइन, अब साथीभाइहरूसँग त अफकोर्स जसको पनि हुन्छ होइन, आफ्नो साथीभाइ।
कसरी रमाउनुहुन्छ तपाईँहरू? हजुर।
म चाहिँ अब एकैचोटि घुलमिल चाहिँ हुन सक्दिनँ, एउटा समयपछि यो साथीभाइहरूसँग मिल्छु, मिलेपछि म एकदमै मिल्ने मान्छे फेरि, अनि एकदमै घुलमिल हुन टाइम चाहिँ लाग्छ घुलमिल हुन, टाइम लाग्ने, अनि तर घुलमिल भएपछि फेरि छुटिन गाह्रो हुने त्यो चाहिँ छ।
भनेपछि घुलमिल हुन अलि टाइम लाग्छ तपाईँ? गाह्रो है।
हजुर,
राहुल प्रधानसँगको रमाइलो प्रसङ्ग केही छ आज सम्झिनु पर्दा बाल्यकालका अथवा एउटा उमेरको चकचके उमेरको थिए कि त्यस्ता?
राहुल प्रधानसँग अब त्यो सानोमा थुप्रै हामी त्यसरी हिँड्यो, अब अहिले खासै त्यस्तो याद चाहिँ आएन होइन। थुप्रै थियो हामी सानोमा भनौँ न, कार्यक्रमहरू गर्ने थुप्रै थियो, प्र्याक्टिस गर्ने।
ठिकै छ। अब यो केही मिठा बात गरौँमा तपाईँको यो साङ्गीतिक करियरसँग जोडेर त हामीले केही कुराकानी गऱ्यौँ। अब अलिकति तपाईँका फ्यानहरूलाई रमाइलो गराउनका लागि मात्रै मैले यो प्रश्नहरू केही प्रश्न सोध्छु, तपाईँले चाहिँ यो प्रश्नलाई अन्यथा नलिकन जवाफ दिनुहुनेछ, तपाईँले सुझाव दिनुहुनेछ नेपाली चलचित्र अथवा गीत सङ्गीत क्षेत्रका त्यस्ता नामहरूलाई तपाईँले के बुझ्नुहुन्छ, के देख्नुहुन्छ, चट्ट सुझाव दिनुहोला है त।
हजुर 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 हजुर
राजेश हमालको दम्पतिलाई नेपाली चलचित्र क्षेत्रमा महानायकको उपाधि पाएका राजेश दम्पतिलाई।
हजुर। म त अब के भन्नु दाइलाई भने चाहिँ देर आयो दुरुस्त आयो भन्नु नि एउटा आफ्नो हिन्दीमा भन्छ नि। राज दाइलाई चाहिँ जस ढिलै भए पनि दाइले चाहिँ एकदमै राम्रो अब एउटा गरिदिनु भयो एकदम। यो चाहिँ एकदम अहिले जुन देखिरहेको छु एकदमै राम्रो छ त्यो अवस्थालाई चाहिँ राम्रो
राम्रो लाग्छ है। आयुष्मान देशराज र प्रियङ्का कार्की यो जोडी पनि अहिले पछिल्लो समय नेपाली चलचित्र वृत्तमा मात्र नभएर कलाकारिता वृत्तमा निकै चर्चामा आइरहन्छ नि।
मलाई लाग्छ एकदमै अहिलेको एकदमै सोहोने जोडी पनि हो होइन, उहाँहरूको हट जोडी भन्दा नि सुहाउँछ, पर्फेक्ट म्याच हो यिनीहरू एकदम एकदम।
पर्फेक्ट म्याच है। बडा मिठो। टङ्क बुढाथोकी र अल्मोडा राणा उप्रेती, यो चाहिँ फरक नाम हुनु हुन त होइन, मैले सँगै लिनुको एउटा मात्रै कारण छ कि पछिल्लो समय निकै एक खालको चर्चा परिचर्चामा मुछिरहन्छ नि।
अफकोर्स अब समयको रफ्तारले उहाँहरूले जुन एउटा अहिलेको समयलाई बुझेर जुन एउटा सङ्गीत दिइरहनु भएको छ त्यो त उहाँहरूको अफकोर्स then हो, उहाँलाई चाहिँ त्यही नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। अल्मोडा होइन, उहाँहरूको जुन एउटा अहिले नेपाली म्युजिकदेखि नेपाली मुभिजहरूमा जुन एउटा उहाँहरूले रफ्तार दिइरहनु भएको छ त्यही नै हो उहाँहरूको, त्यतै भनौँ।
तर गीत सङ्गीतमा जुन कपिराइटको कुराहरू पछिल्लो समय आइरहेको होइन, जस्तो अब पछिल्लो समयमा रिमेक गर्ने, रिमिक्स गर्ने, तोडमोड गर्ने परम्परा हाबी छ होइन, यो परम्परामा कहीँ कतै यी दुई नामहरू अलिकति हाबी भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब त्यो चाहिँ म खासै त्यता त्यति ध्यान, म त त्यतातिर खासै ध्यान त दिन्न म होइन, किनभने नर्मली मलाई त्यस्तो मैले त केही त्यस्तो खासै सुनेको छैन अब सब अवस्थामा।
कसरी के भन्नुहुन्छ यो विषयमा?
उहाँहरूको जहाँ नाम जहाँसम्म लाग्छ अहिलेको एउटा ट्रेन्डमा चल्ने गीतहरूलाई चाहिँ उहाँले जुनबाट बनाइदिएको छ, एउटा मासमा उहाँहरूले उहाँको गीतहरू मन पराइदिनु पनि ठुलो कुरो हो। त्यो चिज चाहिँ उहाँले समयअनुसार ल्याएको जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, त्यति हो, सहजै रूपमा लिन्छु म चाहिँ।
त्यसलाई सहज रूपमा लिनुहुन्छ है। पल शाह र आँचल शर्मा चिन्नुहुन्छ? अहिले पछिल्लो समय खास गरी युथहरूले चाहिँ निकै मन पराएको कलाकार जोडी मानिन्छ नि अहिले, जस्तो शत्रु गतेमा।
पल्सा अब अहिलेको भनौँ न राम्रो मतलब एक्टरमा जस पछिल्लो समयमा अलिकति चर्चामा देखेको भाइ पल्सा मलाई राम्रो लाग्छ उहाँको। म यस्तो गीत गाउँछु मुभीमा नि होइन, उहाँले दिनुभएको छ। सानो उहाँ र मेरो कतैबाट एउटा सम्बन्ध जस्तो म यस्तो गीत गाउँछु त्यो देख्छु म एउटा।
जस्तो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, मलाई यो कुरा सोध्न रहर पनि थियो। जस्तो पछिल्लो समय तपाईँले केही वर्ष अगाडि नै गाएको गीत, जस्तो म यस्तो गीत गाउँछु, जोएब मानन्धर भनेको को भनेर सोध्यो भने म यस्तो गीत गाउँछु भन्ने गीत थियो नि, पप गीत, निकै हिट गीत, ए उहाँ भनेर मान्छेले अड्कल गर्छ नि अहिले पनि एउटा पुस्ताले।
हजुर हजुर
त्यो समयमा तपाईँको निस्किएको गीतमा चलचित्र बन्यो, गीत नै सिङ्गो गीत नै तयार भयो होइन, के यो माया हो त्यो नाममा पनि चलचित्र नै बन्यो होइन।
हजुर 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 हजुर।
तपाईँलाई कहीँ कतै योमा आक्रोश, टिका टिप्पणी, खण्डन, असहमति, विमति केही छैन?
धेरै त्योभन्दा पनि धेरै म खुसी नै छु खास भन्नुपर्दा। पहिलो कुरो चाहिँ म भन्दाखेरि चाहिँ त्यो म यस्तो गीत गाउँछु भन्ने शब्द जति बेला मैले भनौँ न अब नेपाली साङ्गीतिक क्षेत्रमा त्यो शब्दलाई भित्राउने मान्छे मै नै हो होइन। मैले तपाईँले भने जस्तै मलाई जोएब मानन्धर भन्ने धेरै ठाउँमा चिन्दैन थियो, मलाई कहीँ प्रोग्राममा जाँदैन, म यस्तो गीत गाउँछु जब मैले गाउँथेँ मान्छेहरूले मलाई यो मान्छे म यस्तो गीत गाउँछु गाउने भने चाहिँ मलाई चिन्थ्यो क्या। यो गीत यस्तो भयो कि त्यो समयले त्यसलाई ठ्याक्क राखिरहेको थियो, तर यो गीतले यो नामले यस्तो एक्कासी पछि पछि चर्चा पाइदियो क्या एउटा समयमा। अनि जति बेला यो म यस्तो गीत गाउँछु भन्ने गीत आयो, मलाई थुप्रो थुप्रो मान्छेले फेसबुकदेखि मलाई थुप्रो मान्छेले मलाई तपाईँको गीत मुभीमा आइरहेछ भन्ने कुरा भयो क्या त्यहाँ धेरैले भने क्या, मैले सुनेको थिएन त्यो गीत त्यति बेला। मैले होइन मैले त गाएकै छैन यो गीत भन्ने कुरा भयो नि त होइन। अनि पछि हुँदै गएपछि गीत बाहिर आयो यस्तो थाहा भयो, तर त्यो गीत आफ्नै चर्चा भइरहेको थियो, फेरि त्यसको मुभी बन्थ्यो कि भनेपछि कता कताबाट उहाँहरूले चाहिँ फाइदा चाहिँ मलाई नै गरिदिए जस्तो चाहिँ फिल भयो कि मलाई चाहिँ।
भनेपछि तपाईँलाई घाटा त छैन जुन पछिल्लो समय त्यो चलचित्रमा अनुबन्धित गीत, त्यो चलचित्रमा समाविष्ट शब्दले कहीँ कतै तपाईँको गीतलाई असर परेको चाहिँ छैन, तपाईँ मान्नुहुन्न?
त्यो असर पर्छ जस्तो लाग्दैन मलाई। अब हामीले अहिले आएर नारायण गोपाल मतलब दिपक खरेलज्यूहरूको गीतलाई होइन, हाम्रो ओम विक्रम दाईको गीतहरूलाई म मौनतामा अल्झिरहेको छु भन्ने शब्द मैले आएर गाएँ भने तपाईँले जति गाउनुहोस् न त्यो गीत सम्झना त त्यही नै आउँछ नि। त्यो गीत चाहे जति हिट होस् होइन, केही मिठो बात गरेर तपाईँले राखिदिनु भयो, राख्न साथै मलाई नारायण गोपाल होइन उहाँको मतलब त्यतिकै सम्झना आइसक्यो शब्द मात्र भन्दाखेरि पनि भनेपछि त्यो चिज चाहिँ जहिले पनि रहन्छ। म यस्तो गीत गाउँछु भनेपछि मान्छेलाई त्यो चिज चाहिँ नर्मली याद आइहाल्छ मान्छेलाई।
इतिहास कसैले मेटेर मेटिन्न।
अफकोर्स हो अफकोर्स।
एकदमै एकदमै सरल मान्छे र सरस जवाफ दिइरहनु भएको छ तपाईँले होइन, मलाई त मजा लागिरहेछ होइन। अब अलिकति तपाईँलाई अलिकति थोरै भए पनि अलिकति ठट्यौली बनाउने कोसिस गरिरहेको छु म होइन, तपाईँले आइडिया दिनुहोस् अबको प्रसङ्गमा होइन।
हजुर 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 हजुर।
केटी पटाउने 3 तरिका युथहरूलाई आइडिया दिनु पऱ्यो। अब यो पप स्टार जोएब मानन्धरले दिएका आइडिया कति युथलाई काम लाग्छ नि।
केटी पटाउनु 3 आइडिया भने चाहिँ अब त्यस्तो आइडिया छ होला जस्तो त लाग्दैन मलाई होइन। पहिलो कुरो चाहिँ पट्याएर खासै कोही पटिन्छ जस्तो मलाई लाग्दैन होइन। नर्मली तपाईँले कुनै पनि एउटा आकर्षक मान्छेमा भइसकेपछि अपोजिटले चाहिँ अफकोर्स मन पराउनु पऱ्यो, केटी नै होस् चाहे उहाँले चाहिँ हामीलाई चाहिँ मन चाहिँ पराउनु पऱ्यो होइन।
नजिक कसरी हुने त्यो आइडिया त दिनु न।
नजिक हुने जमाना अहिले, पहिला हाम्रो पालामा हाम्रो जमानामा भनौँ न त्यो समयमा चाहिँ खासै केही थिएन नजिक हुने। अहिले त तपाईँ नजिक हुनलाई केही गाह्रै छैन होइन। तपाईँको फेसबुक आइडी भयो अथवा भाइबर ऊ भयो भने त चाहिने भन्दा चाँडै नजिक भइदिन्छ मान्छे अहिले चाहिँ, त्यो चाहिँ डर छ बरु अहिले
ए आवश्यकताभन्दा बढी नजिक त
मान्छे बढी अगाडि गइदिनु भयो सब बिग्रियो मान्छे चाहिँ अहिले।
भनेपछि लिमिटेसन चाहियो।
हजुर अब त्यहाँ चाहिँ बरु अलिकति लिमिटमा बस्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो एउटा मात्रै टिप्स चाहिँ दिनुभयो तपाईँले, ठिक छ।
हजुर हजुर
अब नयाँ वर्षको सङ्घारमा छौँ हामीले, यो कार्यक्रम तपाईँसँग छायाङ्कन गर्दै गर्दाको समय, त्यो हुनाले मैले एउटा प्रश्न तपाईँलाई, एउटा सामान किन्यो एउटा मान्छेले, त्यो सामान किनेर लगेर घरमा झुन्डायो एक वर्षसम्म है, एउटा सामान किन्यो घरमा लगेर झुन्डायो एक वर्षसम्म, जब एक वर्षपछि उसले त्यो सामान बेच्छु भन्यो होइन, त्यसको मूल्य कति कम कति घटी हुनुपर्छ जस्तो लाग्छ त?
हजुर हजुर हजुर। त्यो त सामान हेरेर हुने भयो नि त होइन र। मेरो विचारमा एक वर्षपछि बेच्नलाई त खासै त्यो सामानको केही मूल्य रहला जस्तो लाग्दैन मलाई चाहिँ। अफकोर्स त्यो सामानलाई चाहिँ अब भनौँ न आफूले युज गरिसकेपछि त्यो सामान बेचौँला भनेर चाहिँ खासै नसोच्दाखेरि हुन्छ मलाई चाहिँ।
भनेपछि त्यसको मूल्य चाहिँ शून्य नै हुन्छ है।
त्यसको त्यो बेच्नु नै एउटा मूर्खतापूर्ण हुन्छ जाने लाग्छ मलाई। आफूले कुनै चिज मन पराएर ल्याइसकेपछि मलाई लाग्छ त्यसलाई बेच्नु राम्रो हुँदैन, बरु राख्नुहोस् आफूले, तपाईँले स्टोर गर्नुहोस् त्यसलाई होइन, मलाई लाग्छ त्यस्तो।
हजुर।
तर त्यो आफूले सामान मन पराएर ल्याइसकेको सामान फेरि बेच्ने भने चाहिँ अलिकति त्यो चाहिँ राम्रो लागेन मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
निकै रमाइलो, तपाईँले रमाइलो जवाब दिनुभयो। तर मैले तपाईँलाई यो प्रश्न सोध्नुको नयाँ वर्षको सन्दर्भसँग मैले चाहिँ क्यालेन्डरको कुरा गरेँ है सर।
हजुर हजुर ए हजुर क्यालेन्डर अब कहाँ किन्छ त कसैले नि होइन। क्यालेन्डर त ठिक हो तपाईँले भने जस्तै होइन, क्यालेन्डर त चेन्ज हुन्छ नयाँ वर्ष, तर अब त क्यालेन्डर भन्ने चिज पनि नदेखेको जुग भन्नु लागिसक्यो होइन।
भित्ताको क्यालेन्डर फेर्ने समय आयो, त्यो कारणले मैले तपाईँलाई रमाइलो जवाफ दिनुभयो।
हजुर अफकोर्स, हजुर हजुर
अब यो अलिकति बिचको यो रमाइलो आफ्नो ठाउँमा छँदैछ। तपाईँका फ्यानहरूलाई यतिखेर केही मिठा बात गरौँ हेरिरहेका साथीहरूलाई चाहिँ कुनै गीत, कुनै सिर्जनाले तपाईँलाई स्वागत गर्नुहुन्छ?
हजुर।
तपाईँले कुन गीत, तपाईँको सम्झनामा कुन गीत आउँछ?
हुन्छ, अब मैले मेरो थुप्रै गीतहरू छ होइन।
लाइफमा सबैभन्दा धेरै गाएको गीत गाइदिनुहोस् भन्यो भने कुन गीत आउँदो रहेछ? म यस्तो गीत गाउँछु।
हजुर, म यस्तो गीत गाउँछु नि, सबैभन्दा धेरै गाउने गीत भनेको त्यही नै हो। र स्पेसली अब एउटा मान्छेलाई यो ट्याग हुँदो रहेछ हरेक मान्छेको लाइफमा होइन, चाहे जोसुकै होस्, गायक होस्, चाहे जोसुकै होस्, त्यो ट्यागबाट हामी कहिले पनि निस्किन सक्दैनौँ। इभन तपाईँ जहाँ जानुहोस्, अब म लगायत मेरा थुप्रै साथीहरू जतिवटा गीत हिट भए पनि तर उहाँलाई चिनिने एउटै गीत हुन्छ भने जस्तै होइन, अनि त्यो गीत चाहिँ हामीले गाउनै पर्ने हुन्छ।
एउटै गीत, हजुर।
त्यसले गर्दा चाहिँ हामी जहाँ जाउँ हामीले त्यही गीतलाई गाउनु पर्ने। मात्र हिजो मात्र कार्यक्रम थियो टुँडिखेलमा, हामी त्यो गीत पनि त्यहाँ पनि त्यही नै गीत गाउनु बस्दा त्यही गीत गाएको थियौँ। म यस्तो गीत गाउँछु नि, जति गाउँदा पनि त्यही नै हो।
थोरै गाइदिनुहुन्छ प्लिज?
हजुर अफकोर्स त्यही गीत गाइदिनु पर्ला। अब मेरै आफ्नो शब्द र सङ्गीत होइन, अब 2057 सालमा रिलिज गीत आजसम्म त्यत्तिकै ताजै सुनिन्छ, त्यही गाउँछ। म यस्तो गीत गाउँछु तिम्रो चाहनामा, म नयाँ उमङ्ग छाउँछु तिम्रो चाहनामा, तिमीलाई पर्खी बस्छु नयनहरू बिछाउँछु तिम्रो सम्झनामा। हजुर thank you.
मिठो छ, जति सुन्दा पनि त्यत्तिकै ताजगीपन भेटिन्छ। अब सामाजिक सञ्जालको समय छ एउटा जोहेब सर होइन, पछिल्लो समय कति कतिको समय दिनुहुन्छ? फुर्सदको समय सामाजिक सञ्जालसँग जोडिने कतिको बानी छ है?
एकदम अब म चाहिँ मलाई लाग्छ हामी समयअनुसार चल्नुपर्छ, जस्तो जस्तो समयले जे ल्याउँछ। मलाई थुप्रोजनाले भन्छ भने मलाई कति म नयाँ नयाँ मान्छेसँग काम गरेर हुन्छु, मलाई कतिले भन्छ नयाँ के छ त्यस्तो होइन, अनि कति साथीहरूले कमेन्ट पनि दिन्छ जस नयाँसँग गरेर सब डिजे भाइहरू नयाँ नयाँहरूसँग म काम गरिरहेको हुन्छु। मलाई लाग्छ जो मान्छे समयको रफ्तारसँग चल्न सक्छ त्यो मान्छे जहिले पनि मतलब ताजै रहन्छ, ऊ सधैँ उसमा रहन्छ होइन। सामाजिक सञ्जाल पनि त्यो हो, तपाईँलाई फेसबुकमा एकदमै एक्टिभ हुन्छु म त, मलाई चाहिँ जति बेला तपाईँले देख्न सक्नुहुन्छ मेरो फोटो पोस्ट हुने, अनलाइन भन्दा पनि मेरो फोटोहरू बढी पोस्ट हुने, मेरो फ्यान साथीभाइहरूसँग मेरो मतलब इन्टरेक्सन भइरहने, अनि मतलब उहाँहरूसँग हुने मेरो एकदम राम्रो छ फेसबुकमा चाहिँ।
है, अनलाइन अक्सर देख्न पाइन्छ। जस्तो अब फेसबुकमा चाहिँ अब तपाईँका फ्यानहरूसँग किप इन टच चाहिँ कसरी रहनुहुन्छ? म्यासेन्जरमा कुरा गरेर अथवा?
अफकोर्स मेसेन्जरमा नि कुरा हुन्छ, मेसेन्जरमा नि कुरा हुन्छ। एउटा कुरा तपाईँलाई भनौँ, अहिलेको जमाना कस्तो भने कोही पनि मान्छे सेलिब्रेटी भनेको रहेन कि फेसबुकले गर्दाखेरि के। कुनै जमाना थियो हामी कार्यक्रम गर्ने सिलसिला होस्, हामी कहीँ जाउँ भने एउटा मान्छेलाई यस्तो डिमान्ड हुन्थ्यो कि यो मान्छेलाई त्यहाँ आउँछ है भन्ने एउटा भ्यालु थियो क्या होइन। अब चाहिँ कस्तो भने नगरे पनि केही छैन, फेसबुकमा त भेटिहाल्छ यसलाई होइन। जसले जति बेला पायो उसलाई मतलब तपाईँले उसलाई एडै नगरोस्, उसँग तपाईँको जसरी पनि कुरा हुन्छ कि।
हुन्छ।
तपाईँ संसारको जुन ठाउँमा जानुहोस्, तपाईँ केही अब तपाईँ बोल्नु हुँदैन भने त्यो तपाईँलाई नै घाटा हुन्छ त्यसको होइन। भनेपछि सेलिब्रेटी सबैजना सेलिब्रेटी। अनि अर्को सन्दर्भमा म के भन्छु भने चाहिँ कुनै पनि मान्छे सेलिब्रेटी कसरी हुन्छ भने चाहिँ त्यो मान्छे मतलब गीत गाउँदैमा, एक्टिङ गर्दैमा, कलाकार गर्दैमा त्यो सेलिब्रेटी हुँदैन। फेसबुकमा यस्तो यस्तो स्ट्याटस लेख्ने मान्छेहरू म सेलिब्रेटी देख्छु उहाँहरूलाई कि म यति फ्यान छु त्यहाँहरूको, त्यहाँ मान्छेहरूको बिहान उठेदेखि यति रमाइला रमाइलो कुराहरू लेख्ने मान्छेहरू छन् त्यहाँ होइन। म एकदम फ्यान, म उहाँहरूको आएको मलाई यति रमाइलो हुन्छ कि त्यो पढ्नको लागि उत्सुक हुन्छ कि आज के लेखेँ यसले भने। अनि त्यो सन्दर्भमा म उहाँहरूलाई सेलिब्रेटी मान्छु कि मेरो लागि चाहिँ म चाहिँ उहाँहरूलाई जसले मेरो दिनको सुरुवात मलाई एकदमै मिठो, मलाई एकदम बिहान उठेर बेडमा बसेर फेसबुक चलाउँदाखेरि पनि यति रमाइलो हुन्छ कि उहाँहरूको एउटा दुई तिनवटा शब्दहरूले यति रमाइलो रमाइलो लेख्ने मान्छेहरूले भेट्छ, तपाईँलाई थाहा नै होला होइन।
ऊर्जा दिइरहन्छ।
त्यो चिजलेबाट चाहिँ फेसबुकको एउटा राम्रो पक्ष देखाइदिएको छ त्यसले चाहिँ।
जस्तो अलिकति हामीभन्दा अघिल्लो जेनेरेसनले चाहिँ एउटा भन्ने गरेको धेरै सानो फेसबुकमा नबस है त बिग्रिन्छ भन्ने एउटा अहिलेको हामी सानो उमेरको बालबच्चाहरूलाई भाइ बहिनीलाई पनि त्यो भन्ने गरिन्छ।
हजुर,
फेसबुकका सकारात्मक र नकारात्मक पक्षहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
फेसबुकको नकारात्मक पक्ष भन्नाले तपाईँलाई भनिहालेँ नि, जसले पनि जति बेला पनि तपाईँको जे पनि चिजलाई युज गरिदिन सक्ने भयो होइन। तपाईँको कुनै जमानामा हामीले त हाम्रो एउटा फोटो हामीले कोही मान्छेले मागेन हामी दिन डराउँथ्यौँ, कुनै समय थियो हामी अटोमा फोटो टाँसेको कुरा त्यो फोटो कता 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 पुग्यो भने त्यो फोटोको कति विवाद हुन्थ्यो, कति त्यो हुन्थ्यो होइन। समय अहिले तपाईँले हामी आफै फोटो लैजा भनेर हामी राख्छौँ फोटो होइन, त्यो एउटा चिज छ, त्यसको मिसयुज हुनसक्छ। अनि तपाईँको हरेक कुराहरू हामीले जानी नजानी कोही मान्छेसँग त्यहाँ बोल्दाखेरि त्यो चिजहरू सबै पछिको एकदम नराम्रो अप्ठ्यारो समय पनि पर्न सक्छ। त्यो फेसबुकको नकारात्मक पक्ष छ त्यो। अनि सानो बच्चाहरूलाई अलिकति त्यसले प्रभाव पार्न सक्छ। त्यही भएर म भन्छु मेरो छोराहरूलाई, मैले मेरो सानो बाबुहरूलाई मैले फेसबुक कसैलाई पनि बनाउनु दिएको छैन। यो क्लास 10 पढ्नुभन्दा अगाडि चाहिँ फेसबुक नबनाएको राम्रो हुन्छ, यो विदेशमा मैले देखेको पनि छु होइन। यो चिज चाहिँ अलिकति मान्छेलाई डाइभर्ट गर्न सक्छ माइन्ड। अनि त्यो बाहेक राम्रो पक्ष त अब सबै अघि भनिहालेँ, राम्रै राम्रै पक्ष छ, नराम्रो त खासै छैन। एउटा कलाकारलाई होस् जो चाहे जो मान्छेलाई आफ्नो केही चिज प्रमोसन गर्नु पऱ्यो भने फेसबुक एकदम राम्रो माध्यम हो चाहिँ त्यो चाहिँ।
जस्तो अहिले युट्युबको समय छ जोहेब सर होइन, युट्युबको समयले त तपाईँलाई चाहिँ कतिको फाइदा पुगेको देख्नुहुन्छ तपाईँ आफूलाई चाहिँ फाइदा पुगेको छ?
हजुर
अहिले धेरै कलाकारले चाहिँ युट्युबले रोयल्टी दिएको छ अथवा विभिन्न किसिमले विश्लेषण गर्छ नि, तपाईँ आफूले चाहिँ कसरी गर्नु?
होइन, हजुर हजुर सही हो। रोयल्टीको कुरा आफ्नो ठाउँमै छ होइन, अब रोयल्टीको आफ्नो ठाउँमा भइहाल्यो, त्यो कुरा आफ्नो ठाउँमा। तर युट्युब आएर चाहिँ म त यही भन्छु, मैले भने नकारात्मक पनि यसमा धेरै नै आइदिएको छ होइन, पक्ष सकारात्मक पनि छ। सकारात्मक यो अवस्थामा चाहिँ कि कुनै जमाना थियो हामीले एउटा हाम्रो गीत भिडियो सुट गऱ्यो भने हामी वर्षौँ महिनौँ हामी टिभी च्यानलमा धाएर बस्नुपर्ने अवस्था पनि थियो। मैले भने तपाईँलाई पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, मेरो एउटा गीत मैले एउटा टिभीमा 2 वर्षसम्म सुटिङ सकाएर 2 वर्षपछि मैले भिडियो रिलिज गरेको थिएँ मेरो, त्यो पनि मैले कति त्यो गरेको थिएँ। अब त्यो समय त्यति बेला त्यस्तै थियो भने आज चाहिँ हामी आफै आज गर्छौँ, आजको आज हामी भिडियो पोस्ट गरेर हामी डाइरेक्ट सब दर्शक श्रोतासँग हामी इन्टरेक्सन हामी गर्नु पाउँछौँ होइन, त्यो समय छ अहिले। त्यसले गर्दा कसैले कसैलाई कुरिरहनु पर्ने अवस्था छैन, डाइरेक्ट हामी जान सक्छौँ।
तपाईँलाई यसले चाहिँ असर चाहिँ गरेको छैन?
असर चाहिँ यो अवस्थामा चाहिँ कि त्यहाँ पनि मिसयुज धेरै भयो क्या तपाईँको। अब जसले पनि जसको गीत पनि गाइदिएछ होइन, अब राम्रो पनि गाइदिएछ, त जस्तो अब इन्टरभ्यूहरूमा गएर हामीले मन पराएको कोही मान्छे गाएको गीत गायो भने त्यसमा कपिराइट लाग्ने त्यो चिजहरू अलिकति मलाई चाहिँ जहाँसम्म लाग्छ, किन हामीले त उहाँलाई सम्मान गरेर उहाँको, हामी पनि उहाँहरूको त फ्यान हो नि त होइन। जस्तो तपाईँको इन्टरभ्यूमा अस्ति मेरो गीतलाई पनि एउटा उ लाग्यो भन्ने कुरा भयो। यो चाहिँ यस्तो यस्तो तपाईँले उहाँहरूले कपिराइटै लगाउने हो भने त फेसबुकमा तपाईँ हेर्नु, युट्युबमा हेर्नुहोस्, थुप्रै मान्छेले गाइरहेको छ क्या त्यहाँ, उहाँहरूलाई गराउन सक्नु पऱ्यो नि त होइन। त्यस्तो चिजहरू छ। मैले भन्छु अफिसियल्ली जसले मतलब प्रोफेसनल्ली जसले रेकर्ड गरेर राखेको छ त्यो कभरलाई चाहिँ अलिकति उ गर्नु पऱ्यो। नर्मली घरमा गिटार बजाएर गाउने, यत्तिकै साथीभाइमा गाएको, त्यसलाई त हामी किन कपिराइट लाउनु, किन कपिराइट लाउनु पऱ्यो?
लिरिकमै अब
त्यो त रमाइलोको लागि गाएको होइन, यत्तिकै गिटार बजाएर न त्यसमा त्यसले न त्यसले पैसा कमाउने हो, त्यसले जसले पैसा कमाउने माध्यम गर्छ त्यसलाई लगाउने हो कि कपिराइट लगाउने।
तपाईँसँग एउटा इन्टरभ्यूमा बस्दाखेरि तपाईँले एउटा पुरानो स्रष्टाको गीत गाउनुभएको थियो होइन?
हजुर, म सधैँ गाउँथेँ, म आज मात्र होइन तपाईँसँग 20औँ वर्षदेखि म त्यो गीत गाएर आइरहने मान्छे हो कि।
त्यही त, तपाईँसँग मैले बसेको एउटा इन्टरभ्यूमा पनि अपलोड गरेको 4 सेकेन्डमै त्यसको कपिराइट आएको थियो होइन?
त्यही हजुर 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 सही,
त्यस विषयमा पनि हामीले धेरै झेलेका थियौँ, वास्तवमा सही कुरा आएको। यसलाई व्यवस्थित गराउन नसकेको हो होइन त, यो यसरी बुझ्दा सही हुने भयो।
हजुर हजुर। यसको एउटा ऊ हुनु पऱ्यो, मतलब कुनै एउटा संस्था हुनु पऱ्यो जसले यो चिजलाई सबै गरिदिनु पऱ्यो क्या। अब त्यही नै हो यसको लागि चाहिँ।
जस्तो अब मलाई एउटा सोध्न मन लागेको कुरा, तपाईँका समकालीन साथीहरूलाई यसो फेसबुकमा फलो गर्ने कोसिस गर्छु म कहिलेकाहीँ होइन, धेरै तपाईँका समकालीनहरूसँग नजिक हुन खोज्यो भने खास गरी विदेशमै समुद्रको छेउमा कतै राम्रो महँगो रेस्टुरेन्टमा होइन, कतै महँगो गाडी BMW कारको पछाडि देख्न पाइन्छ, तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ अहिले, यो प्रश्नको जवाब कसरी दिनुहुन्छ?
हजुर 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 हजुर। होइन, अलमोस्ट प्राय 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 भन्दा पनि थुप्रै साथीहरू अब विदेशमै छन्।
त्यही त।
अब हातले गन्दाखेरि मात्रै 2 जना 3 जना मात्र छौँ होला हामी सायद मेरो समकालीनमा 3-4 जना होला।
राहुल प्रधान,
धीरज छ होइन, 3-4 जना छौँ हामी।
धीरज राई,
अब धन्न हाम्रो ब्याचकाहरू हामी केही छौँ यहाँ होइन, साथीहरू बाहिर छन्।
हजुर।
तर पनि ठिकै छ। अब मैले भने नि यो कुरा भनेको यस्तो चिज हो कि सबैले आफ्नो आफू जहाँ खुसी हुन्छ आफूले त्यसलाई चुज गर्ने हो होइन। मैले भने नि मेरो पनि अलमोस्ट सबै फ्यामिली मेम्बर्सहरू अझ पनि बाहिर नै छन् सबै, मेरो दाइ भाउजू होइन सबै बाहिर युएसमै हुनुहुन्छ। बस उहाँहरूले मलाई बोलाइराख्नुहुन्छ भने उतै बस्ने गरे अब यहाँ। तर कता कता केही चिज सम्बन्ध छ। म चाहिँ अब आफ्नो देश, मलाई सानोदेखि आफ्नो यो मेरो कल्चर एकदमै मनपर्ने मान्छे म। मेरो यो एरिया ठमेल क्षेत्रपाटी, म त्यहाँ बच्चादेखि घुम्ने हनुमान ढोका साइडहरू, बसन्तपुर साइडहरू, त्यो चिज म पनि विदेशमा गएँ बसेँ थुप्रो छ, तर म त्यो चिजले मलाई एकदम आकर्षण गर्ने, म सक्दै नसक्ने कि त्यो चिजलाई छोड्न क्या। अहिले पनि म जति पनि टाइम बोर भयो भने म एक सट्ट सट्ट यसो घुम्न गयो भने मलाई त्यसले फ्रेस बनाउँछ क्या मलाई। जिन्दगीमा खास के छ र जस्तो लाग्छ होइन, मरिमेटेर खास केही हुन्छ जस्तो लाग्दैन मलाई। आफूलाई सबैभन्दा ठुलो खुसी पार्ने हो, आफू जहाँ खुसी छ पहिलो त्यो चिज चाहिँ पहिला आफूले त्यो गर्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
राष्ट्रियताप्रति अथवा आफ्नो माटोप्रतिको लगाव पनि म बुझ्छु यसलाई, तपाईँको विचारलाई।
हजुर
मलाई एउटा सोध्न मन लागेको खड्किएको कुरा के जोहेब सर, तपाईँलाई मैले व्यक्तिगत रूपमा पनि, खास गरी व्यक्तिगत रूपमै चिनेको पनि 8-9 वर्ष हुन थालिसक्यो होला है।
हजुर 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 होला होला हजुर।
त्यति बेला तपाईँलाई जस्तो देख्थेँ आज पनि त्यो शारीरिक बनावट मात्रै नै उमेरको हिसाबले पनि 7-8 वर्षको अन्तरमा पनि एउटै चाम देखिरहेको छु कि के यसको कारण चाहिँ के हो?
त्यस्तो खासै त्यस्तो केही छैन त्यस्तो त।
होइन, त्यस्तै हो, खासै त्यस्तो केही छैन होइन। नर्मल लाइफ मैले अघि भनिहालेँ,
तपाईँका सहकर्मीहरू पनि यत्रो ठुलो भुँडी लिएर हिँड्ने समय भइसक्यो, तपाईँ चाहिँ
होइन त्यही हो, एउटा नर्मल लाइफ अनि अलिकति सन्तुष्टि लाइफमा होइन, हरेक चिज सन्तुष्ट हुनु पऱ्यो मैले भनिहालेँ, अलिकति भयो। अनि भने मेरो विचारमा एउटा हरेक चिज मान्छेले एउटा दिनचर्यामा गर्नुपर्ने चिजहरू, एक्सर्साइज हो, सबै चिज हो, अलिअलि सबै चिजलाई ध्यानमा दियो भने होला कि अब त्यो चाहिँ मलाई थाहा भएन सायद।
अन्तमा तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ?
हजुर
जोएब मानन्धर यत्रो लामो समयदेखि 2 दशकभन्दा बढी 2.5 दशकको हाराहारीमा पुगिसक्यो होइन?
हजुर हजुर।
यो समय तपाईँ निरन्तर रूपमा यो क्षेत्रमा हुनुहुन्छ, तपाईँको विचारले तपाईँको नयाँ पुस्तालाई, तपाईँका फ्यानहरूलाई के छ भन्न कुरा, छुटेका कुराहरू केही?
अब पहिलो त अब नेपाली सङ्गीतमा अब मतलब यत्रो वर्ष लागेको छु होइन, लागि नै रहेछ। अर्को कुरा म नेपाली सङ्गीतबाट फेरि म कहिले टाढा हुनु पनि सक्दिनँ, ढिलो चाँडो अलिकति हुन्छ, मेरो आफ्नो सृजनाहरू मैले पस्किरहेको हुन्छु यस। तर माया चाहिँ मैले जिन्दगीमा भनिहालेँ, सङ्गीतमा लाएर मैले केही चिज गुमाएको छैन, जति छ मैले पाएको मात्रै छु। कसैले धेरै पाएँ, कसैले थोरै पाए होला, म एउटा मैले आफ्नो हिसाबले मैले पाएको छु। र यो मैले सदा मेरो चाहिँ उहाँहरूसँग मेरो यही छ कि सधैँ यो चिज उहाँहरूबाट पाइ नै राखौँ, यसरी नै माया पाइराखौँ। आगामी दिनमा म सधैँ अब यहीँ छु, सधैँ तत्पर रहनेछु। हजुर अफकोर्स।
निरन्तर रहनुहुनेछ।
हजुर
यो लगाव, यो निरन्तरता कायम रहोस् र नेपाली सङ्गीतको वृत्तमा, त्यसमा पनि नेपाली पप सङ्गीतको क्षेत्रमा तपाईँले जुन योगदान पुर्याउनु भएको छ त्यो योगदानको मूल्याङ्कन सम्बन्धित निकाय र नेपाली सङ्गीत प्रेमीले गर्न सकुन्।
हजुर हजुर
भोलिका दिनमा अझै एउटा उर्वर समय तपाईँका लागि आओस्।
हजुर
हाम्रो आफ्नै टिभीको श्रृङ्खलालाई तपाईँलाई साथ दिनुभयो। तपाईँको लभ म्यासअप यतिखेर धेरै फ्यानहरूले मन पराउन्। नेपाली गीत सङ्गीतको, पप सङ्गीतको फाँटमा त्यो गीतले पनि एउटा उचाइ राखोस्।
हजुर, thank you.
हामी तपाईँप्रति आभारी छौँ।
हजुर, धेरै धेरै धन्यवाद अर्जुनजी। र तपाईँलाई यो हाम्रो आफ्नै टिभी होइन, केही मिठो बात गरेर कार्यक्रम धेरै नै मिठो कुरा गरियो। अब आज एकदमै रमाइलो लाग्यो, सधैँ यस्तै साथ पाइरहँ तपाईँहरूको। धेरै धेरै धन्यवाद छ।
Thank you sir.
Thank you.